नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को बोर्ड एक्जाम क्वेसन 2081 अन्तर्गतको सेट बी अथवा सेट सी है, यो दुईटैको एउटै क्वेसन रहेको छ र यो भिडियोमा चाहिँ म तपाईहरुलाई फाइनल एकाउन्ट च्याप्टरको प्रब्लम सल्भ गरेर देखाउनेवाला छु। फाइनल एकाउन्टमा छन त चारवटा छन् क्लास 12 मा हैन, trading, profit and loss, appropriation, profit and loss appropriation र ब्यालेन्स सिट। यो चारवटा मध्ये चारवटै आउँदैन कहिले पनि, किनभने सर्ट आन्सर क्वेसनमा आउँछ यो, त्यही भएर दुईटा मात्र आउँछ, कुनै दुईटा, कि ट्रेडिङ र प्रफिट एन्ड लस, कि प्रफिट एन्ड लस र प्रफिट एन्ड लस एप्रोप्रिएसन, किनभने प्रफिट एन्ड लस एप्रोप्रिएसन र ब्यालेन्स सिट र अर्को प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट, यसरी पनि सोध्छ है तपाईहरुलाई, कुनै दुईटा मात्र सोध्ने हो। अब यहाँ हेर्नुहोस्, यो रहेको छ क्वेसन नम्बर 14 मा फाइनल एकाउन्ट च्याप्टरको यो क्वेसनमा चाहिँ तपाईलाई सोधेको छ ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट, ठिक छ। अब यहाँ तपाईलाई क्वेसनमा के दिएको छ हेर्नुहोस् त, 14 नम्बरमा the following financial transactions of a company is given below भनेर दिएको छ। यो तपाईलाई ट्रान्जेक्सन दिएको छ, लेजर ब्यालेन्सेस भनौँ न। अब क्वेसनमा तपाईलाई ट्रायल ब्यालेन्सै बनाएर पनि दिन सक्छ अथवा लेजर ब्यालेन्सेस यसरी इन्फर्मेसन, यो भनेको लेजर ब्यालेन्सेस भनेर दिन सक्छ। अनि अर्को दिन्छ तपाईलाई इन्फर्मेसन, त्यो हो एडिसनल इन्फर्मेसन, बुझ्नुभयो। यहाँ माथिको इन्फर्मेसन या ट्रायल ब्यालेन्सको लेजर ब्यालेन्सको एक ठाउँ मात्र चढाउने, एकचोटि मात्र रेकर्ड हुन्छ। तर यो एडिसनल इन्फर्मेसनको कुरा दुई ठाउँमा रेकर्ड हुन्छ, दुईचोटि रेकर्ड हुन्छ है। अब ट्रेडिङ र प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्यो। सबभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि हिसाब सुरु गर्नुभन्दा अगाडि यो एडिसनल इन्फर्मेसन दिएको चिज यहाँ लेजर ब्यालेन्सेसमा टिक लाउने काम, यसो मार्क गर्ने काम गर्ने, जसले गर्दाखेरि हिसाब गर्दा छुट्दैन क्या। ल सबभन्दा पहिला यहाँ के छ हेरौँ। सबभन्दा पहिला छ क्लोजिङ स्टक। यो क्लोजिङ स्टकको रिलेटेड हेडिङ, रिलेटेड टपिक यहाँ हुँदैन कहिले पनि, त्यसको बारेमा अहिले भनौँला एकछिनमा हिसाब गर्दा। दोस्रोमा छ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड 20,000 भनेर दिएको छ। अब प्रिपेड इन्सुरेन्स एक्सपायर्ड दिने बित्तिकै तपाईँलाई यहाँ माथिपट्टि क्वेसनमा, चाहे लेजर ब्यालेन्समा होस् चाहे ट्रायल ब्यालेन्समा होस्, यहाँ क्वेसनमा प्रिपेड इन्सुरेन्स भनेर दिनै पर्छ। यहाँ दिएको पनि छ, हेर्नुहोस् प्रिपेड इन्सुरेन्स, मैले टिक लगाएँ है, एकछिनपछि सजिलो हुन्छ हामीलाई नै। अर्को दिएको छ, अब क्वेसनमा हेर्नु होला, अर्को क्वेसनमा दिएको छ तपाईँलाई ब्याड डेट भनेर तपाईँलाई यहाँ क्वेसनमा दिएको छ। ब्याड डेट 5,000 भनेर दिएको छ। ब्याड डेटको रिलेटेड हेडिङ हुन्छ डेप्टर्स है। अब ब्याड डेटको रिलेटेड हेडिङ खास के हो? डेप्टर्स। तर क्वेसनमा यहाँ डेप्टर्स भनेर दिएको छैन, अब नदिए पनि हामीलाई फरक पर्दैन, किनभने यो क्वेसनमा तपाईँलाई ब्यालेन्स सिट बनाउनै भनेको छैन, कुरै सिद्धियो। ब्यालेन्स सिट बनाउनु भनेर क्वेसनमा दिएको भए तपाईँलाई यहाँ डेप्टर्स दिन्थ्यो नै, डेप्टर्स नदिएको भए book debt, account receivable, bill receivable दिएको हुन्छ नै। अब यहाँ कुनै पनि त्यो टपिक दिएको छैन, त्यही भएर मैले यो ब्याड डेप्टको यहाँ रिलेटेड चिन्ह लाउन पाइनँ, लाइनँ। अब सुरु गरौँ। सबभन्दा पहिला ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको फर्म्याट एउटै रहेको छ, तपाईँहरूलाई थाहा छै छ है, एउटै हुन्छ हैन। यसरी नै फर्म्याट राम्रोसँग बनाउनु होला सबैजना। क्वेसन नम्बर लेख्न कहिले पनि नछुटाउनु होला बोर्ड एक्जाममा। 14A board exam के आफ्नो हैन जुनसुकै एक्जाममा पनि क्वेसन नम्बर लेख्न छुटाउनै हुँदैन। 14A अनि तलपट्टि बी लेखाएको छु मैले, प्रफिट एन्ड लसको लागि पनि मैले छुट्टै बनाएको छु हैन। फर्म्याट अहिले नै बनाइहालेँ, हामीलाई सजिलो पर्छ फटाफट रेकर्ड गर्नको लागि। हामीले एक्जाममा एकदमै टाइममा भ्याउनुपर्छ, नभए क्वेसन छोडेर आउनुपर्छ। ल अब हेर्नुहोस्, ट्रेडिङ र प्रफिट एन्ड लसको सेम छ फर्म्याट। तपाईँलाई थाहा छै छ ट्रेडिङ एकाउन्टमा सबभन्दा फर्स्टमा डेबिट साइडमा हामीले लेख्ने भनेको ओपनिङ स्टक हो। क्वेसनमा खोज्नुहोस्, ओपनिङ स्टक यहाँ दिएको छ है। ओपनिङ स्टक दिएको छ कि छैन? दिएको छ। ल मैले लेखेको जतिलाई यसो टिक लगाइदिन्छु। ल ओपनिङ स्टक लेखौँ यहाँ, ओपनिङ स्टक ट्रेडिङको सबैभन्दा फर्स्टमा। कहिलेकाहीँ ओपनिङ स्टकलाई बिगिनिङ इन्भेन्ट्री भनेर पनि दिन सक्छ क्वेसनमा। ल ओपनिङ स्टक एमाउन्ट 2 लाख। दोस्रो जाने आइटम भनेको यहाँ त्यो हो पर्चेज। अब यहाँ क्वेसनमा हेर्नुहोस्, पर्चेज दिएको छ कि छैन भने दिएको छ, हेर्नुहोस् पर्चेज त दिन्छ नै, बरु ओपनिङ स्टक नदेला पर्चेज दिन्छ नै क्वेसनमा है। अब पर्चेजको एमाउन्ट लेखौँ यहाँ 17,50,000 भनेको छ। अब पहिला पर्चेज भनेर लेखौँ। ल टु पर्चेजेस। अब यहाँ एमाउन्ट लेख्नुभन्दा अगाडि यहाँ तपाईँ एकचोटि हेर्नुहोस्, यहाँ एकचोटि हेर्नु होला, सरी है, पर्चेज रिटर्न छ कि छैन एकचोटि राम्रोसँग हेर्नु होला। अब पर्चेज रिटर्न छैन भने तपाईँले पर्चेजको एमाउन्ट यो 17,50,000 यहाँ एमाउन्ट कोलममा लेख्ने 17,50,000।
ओके, ल 17,50,000 पर्चेसको एमाउन्ट भयो। अब पर्चेज रिटर्न भइदिए भए पर्चेसको एमाउन्ट भित्र लेखेर यहाँ लेस पर्चेज रिटर्न गर्नु पर्थ्यो, तर त्यो क्वेसनमा छैन। ठिक छ। अब अर्को क्वेसनमा छ क्यारिज इनवार्ड। क्वेसनमा क्यारिज अथवा क्यारिज इनवार्ड भनेर दियो, फ्रेट इनवार्ड, फ्रेट भनेर दियो भने ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हुन्छ। ल लेखौँ यहाँ क्यारिज इनवार्ड। क्यारिज इनवार्डको एमाउन्ट दिएको छ क्वेसनमा 40,000। अब क्यारिज इनवार्ड यो पनि मैले लेखेँ, यसलाई पनि टिक लगाएँ है, सजिलो हुन्छ। क्यारिज इनवार्ड पछाडि अर्को छ, क्यारिज इनवार्ड भनेको हाम्रो खरिद गरेको खर्च हो है, यो ढुवानी भाडा यहाँ दिएको छ नि नेपालीमा, होइन, ढुवानी खर्च भन्छ यसलाई, गाडी भाडा। अब क्यारिज इनवार्ड पछाडि तपाईँलाई यहाँ दिएको छ फ्याक्ट्री एक्सपेन्सेस। अब एउटा कुरा याद गर्नुहोस्, ट्रेडिङ एकाउन्टमा हाम्रो फ्याक्ट्रीको खर्चहरू अनि सामान खरिद गर्दाखेरि, पर्चेस गर्दाखेरिको खर्चहरू सबै डेबिटमा हुन्छ। अफिसको खर्च, सेलिङको खर्चहरू सबै हुन्छ प्रफिट एन्ड लसको डेबिटमा। त्यो कुरा बुझ्नुहोस् तपाईँहरू। ल अब सबभन्दा पहिला यहाँ फ्याक्ट्री एक्सपेन्सेस भनेर दिएको छ, फ्याक्ट्रीको खर्च लेख्नुहोस् यो ट्रेडिङको डेबिटमा, टु फ्याक्ट्री ल एक्सपेन्सेस भनेर लेखौँ 4 लाख। ल फ्याक्ट्री एक्सपेन्सेस 4 लाख। अब फ्याक्ट्री एक्सपेन्सेस 4 लाख लेखिसकेपछि अर्को दिया छ यहाँ तपाईँलाई इन्फर्मेसन, त्यो हो प्रिपेड इन्सुरेन्स भनेर दिएको छ। प्रिपेड इन्सुरेन्स भने मतलब एडभान्समा तिरेको इन्सुरेन्स। खास यो प्रिपेड इन्सुरेन्स के हो भन्यो भने हाम्रो करेन्ट एसेट्स हो कि एसेट्स हो यो। तर यो प्रिपेड इन्सुरेन्समा तपाईँलाई त्यहाँ के दिएको छ एडिसनल इन्फर्मेसन, त्यही भएर अघि नै मैले टिक लगाएको, ठिक छ। अब यो टिक लगाएको कारणले यहाँ एडिसनल इन्फर्मेसनमा के भनेको छ हेर्नु होला। यहाँ एडिसनल इन्फर्मेसनमा भनेको छ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भयो रे है। एक्सपायर्ड भयो भन्ने बित्तिकै तपाईँ बुझ्नुहोस् यो वर्षसँग रिलेटेड खर्च भयो। प्रिपेड इन्सुरेन्स भने करेन्ट एसेट्स, एसेट्स हो यो, एडभान्समा तिरेको खर्च सबै एसेट्स हुन्छ होइन। तर यो प्रिपेड इन्सुरेन्स 50,000मा, एडभान्समा तिरेको 50,000मा एक्सपायर्ड भयो अरे 20,000। एक्सपायर्ड भयो भन्नुको अर्थ यो वर्षको खर्च भयो अरे 20,000। अब यो वर्षको खर्च 20,000लाई रेकर्ड गर्ने, कहाँ रेकर्ड गर्ने भन्यो भने यहाँ प्रिपेड इन्सुरेन्स ल्याएको छ नि, इन्सुरेन्स भनेपछि कहाँको आइटम भन्यो भने इन्सुरेन्स भनेको प्रफिट एन्ड लसको आइटम। त्यही भएर मैले प्रफिट एन्ड लसको डेबिट साइडमा लेखेँ। कुन साइडमा लेख्ने भन्यो भने डेबिट साइडमा है, खर्चको कारण डेबिट साइडमा। अब यहाँनिर मैले एक लाइन छोडेर लेखेँ टु इन्सुरेन्स एक्सपेन्सेस भनेर लेख्ने। अब तपाईँलाई लेख्न मन लागेको छ भने यहाँ ब्राकेटमा एक्सपायर्ड भनेर लेख्नुहोस्, नभए इन्सुरेन्स एक्सपेन्सेस मात्र लेख्नुहोस्। कति एक्सपायर्ड भयो भने क्वेसनमा 20,000, त्यही 20,000 लेख्ने, ठिक छ, बुझ्नुभयो? किन यहाँ एक लाइन ग्याप छोड्या भन्यो भने हामीले ट्रेडिङ एकाउन्ट जब बनाउँछौँ लास्टमा रिजल्ट निकाल्छौँ, ग्रस प्रफिट ग्रस लस के आउँछ हामीलाई थाहा हुँदैन नि त, यो आन्सर त दिए आउँदैन एक्जाममा होइन। त्यही भएर एक लाइन ग्याप छोड्ने यो ट्रेडिङ सरी यो प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा र क्रेडिटमा के गरी ग्रस लस आयो भने यता राख्नुपर्छ, यता ग्रस प्रफिट डेबिटमा आयो भने यतापट्टि क्रेडिटमा राख्नुपर्छ फर्स्टमा। त्यही भएर एक लाइन यता पनि ग्याप यता पनि ग्याप राख्ने अनि हिसाब क्वेसनबाट खोज्दै यहाँ रेकर्ड गर्ने। यसरी गर्नुभयो भने तपाईँको टाइम बच्छ एक्जाममा, बुझ्नुभयो? अब अर्को चिज, यो क्वेसनमा तपाईँलाई यो एक्सपायर्ड भनेर कहाँ दिएको? एडिसनलमा। एडिसनलमा दिएपछि कति ठाउँमा हुन्छ? दुई ठाउँमा होइन। अब एकचोटि त मैले यहाँ प्रफिट एन्ड लसको डेबिटमा लेखेँ, अब अर्कोचोटि ब्यालेन्स सिट बनाउने बेलामा प्रिपेड इन्सुरेन्स 50,000 भनेर लेख्ने ब्यालेन्स सिटको करेन्ट एसेट्समा, अनि लेस यो एक्सपायर्ड भनेर यो लेस एक्सपायर्ड भनेर यो कति राख्ने? 20,000 राख्ने। तर हामीले यो क्वेसनमा ब्यालेन्स सिट बनाउनुपर्छ त पर्दैन, जस्ट तपाईँलाई भनिदिएको मात्र। ल अब यो पनि सिद्धियो प्रिपेड इन्सुरेन्स। अब प्रिपेड इन्सुरेन्सको काम सिद्धेपछि यसको पनि काम सिद्धे है, हामीले प्रफिट एन्ड लसमा राख्यौँ। अब यो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड लेखिसकेपछि अब हामी लेख्ने अर्को स्यालेरी, तलब। स्यालेरी कहाँ जान्छ भन्यो भने वेजेस भने भए यो ट्रेडिङको डेबिटमा जान्थ्यो, स्यालेरी भनेको अफिसको खर्च, त्यही भएर जान्छ यहाँ प्रफिट एन्ड लसको डेबिट साइडमा। ल लेखेँ है मैले स्यालेरिज, तलब कति छ स्यालेरी भन्यो भने 1,75,000, ठिक छ, 1,75,000 छ स्यालेरी, हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ स्टेसनरी भनेर दिएको छ 25,000। स्टेसनरी भनेको पनि तपाईको अफिसमा चाहिने सामान हो, त्यही भएर यो अफिसको खर्च। स्टेसनरी 25,000लाई नै राख्ने, कहाँ? डेबिट साइडमा, टु स्टेसनरी। ल टु स्टेसनरी, अनि एमाउन्ट कति भनेको 25,000, ल 25,000, ठिक छ। अब स्टेसनरीको प्राय ERY हुन्छ, यहाँ ARY लेखेको छ क्वेसनमा, ERY हुन्छ जस्तो लाग्छ मलाई, त्यही भएर मैले ERY लेखेँ है, स्पेलिङ फेरि गलत भयो नभन्नु होला। अब अर्को स्टेसनरी पछि तपाईँलाई क्वेसनमा दिएको छ सेल्स। सबलाई थाहा छ सेल्स भनेको कहाँ जाने आइटम भन्दाखेरि ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा। सबभन्दा सजिलो ट्रेडिङ एकाउन्ट हो कि ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा जम्मा तिनवटा आइटम हुन्छ, sales, less sales return, sales रिटर्नको अर्को नाम रिटर्न इनवार्ड हो, र अर्को तेस्रोमा एडजस्टमा दिएको क्लोजिङ स्टक मात्र। यो तिनवटा जान्छ कहाँ? यता ट्रेडिङको क्रेडिट साइडमा। अब लेखौँ क्वेसनमा दिएको सेल्स, क्रेडिट साइड जहिले पनि बाईबाट सुरु हुन्छ, बाई सेल्स भनेर लेख्ने। अब यहाँ तपाईँलाई दिएको छ एमाउन्ट हेर्नुहोस्, सेल्स भनेर दिएको छ, बिक्री भनेर दिएको छ 25 लाख। अब खोज्नुहोस् क्वेसनमा, माथिको त सबै ल्याइसक्यो, यहाँ खोज्नुहोस् त कुनै सेल्स रिटर्न, रिटर्न इनवार्ड छ त? छैन। त्यही भएर बाई सेल्स भनेर 25 लाख लेख्ने सिधै एमाउन्ट कोलममा 25 लाख। ओके, अब यो पछाडि सेल्स पछाडि अर्को दिएको छ तपाईँको के भन्दाखेरि क्यापिटल। अब यो क्यापिटल लेख्न पाइन्छ त हामीले? क्यापिटल भनेको ब्यालेन्स सिटको आइटम, ब्यालेन्स सिटको लायबिलिटिज साइडमा जान्छ। तपाईँलाई थाहा छ नि, क्यापिटल ब्यालेन्स सिटको लायबिलिटिजमा जाने हो, क्यापिटल या सेयर क्यापिटल भनेपछि ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टमा यो रेकर्ड हुन्छ त? हुँदैन, रेकर्ड गर्नु हुँदैन यो क्वेसनमा, ठिक छ। अब अर्को आयो पालो, त्यो हो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, लगानीमा ब्याज। लगानीमा ब्याज भन्ने बित्तिकै आउँछ के, तिर्ने हुँदैन, त्यही भएर लगानीमा ब्याज आउने भएर यो हो इन्कम। अब यो ब्याजको कुरा कहाँ लेख्ने भन्यो भने यो जान्छ प्रफिट एन्ड लसमा, इन्कम प्रफिट एन्ड लसको क्रेडिटमा, त्यही भएर प्रफिट एन्ड लसको क्रेडिटमा राख्ने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। ल मैले लेखेँ प्रफिट एन्ड लसको क्रेडिट। यहाँ पनि म अघि डेबिटमा गरे जस्तो एक लाइन ग्याप छोड्छु, एक लाइन ग्याप, अनि यहाँनिर लेख्छु by interest on investment, लगानीमा ब्याज, आम्दानी हो के हो है। इन्कम भनेको कि ट्रेडिङको क्रेडिटमा चढ्छ कि प्रफिट एन्ड लसको क्रेडिटमा। ट्रेडिङमा त जम्मा तिनवटा आइटम अघि मैले भनिसकेँ नि, ट्रेडिङको क्रेडिटमा एउटा सेल्स, अर्को लेस सेल्स रिटर्न, अर्को हुन्छ क्लोजिङ स्टक, हैन। अब भनेपछि अरू बाँकी रहेको इन्कमहरू सबै कहाँ राख्नुपर्छ? प्रफिट एन्ड लसको क्रेडिट साइडमा, बुझ्नुभयो? ल अब यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट गरेपछि यो माथि दिएको इन्फर्मेसन सबै हामीले रेकर्ड गऱ्यौँ क्यापिटल बाहेक अनि प्रिपेड इन्सुरेन्स बाहेक। प्रिपेड इन्सुरेन्स ब्यालेन्स सिटको एसेट्स 50,000, यसको एक्सपायर्ड अघि नै ल्याइसकेँ। क्यापिटल ब्यालेन्स सिटको लायबिलिटिजमा यो लेख्नु हुँदैन, ब्यालेन्स सिट बनाउनु पर्दैन यो क्वेसनमा। अब जाउँ यतापट्टि क्वेसनमा, त्यो हो एडिसनल इन्फर्मेसनवाला, नछुटोस्। क्लोजिङ स्टक छ। अब क्लोजिङ स्टक कहाँ हुन्छ भन्यो भने एउटा हुन्छ एडजस्टमेन्टमा दिएको क्लोजिङ स्टक ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा, बाई क्लोजिङ स्टक भनेर लेख्ने, एमाउन्ट 2 लाख, ठिक छ। अब केही गरी यो क्लोजिङ स्टक तपाईँलाई ट्रायल ब्यालेन्समा दिएको भए चाहिँ त्यो तपाईँले ब्यालेन्स सिटको एसेट्समा मात्र राख्नुपर्छ है। ट्रायल ब्यालेन्समा दिएको या लेजर ब्यालेन्समा दिएको कहाँ राख्ने? ब्यालेन्स सिटको एसेट्समा मात्र राख्ने। तर एडजस्टमेन्टमा क्लोजिङ स्टक दियो भने दुई ठाउँमा राख्नु पर्यो, एकचोटि ट्रेडिङको क्रेडिट, अर्कोचोटि ब्यालेन्स सिटको करेन्ट एसेट्समा। तर यहाँ ब्यालेन्स सिट बनाऊ भनेको छैन, त्यही भएर रेकर्ड गर्नु परेन, ठिक छ। त्यसपछि अर्को रहेको छ हेर्नुहोस् प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। यो त अघि नै 20,000 एक्सपायर्ड भनेर यहाँ प्रफिट एन्ड लसको डेबिट साइडमा रेकर्ड गरिसकेँ, हेर्नुहोस् है 20,000। अब अर्को आयो लास्टको, त्यो हो ब्याड डेट, हैन, खराब ऋण। ब्याड डेट भनेको लस 5,000। यो लसको कुरा कहाँ जान्छ भन्यो भने जहिले पनि जान्छ प्रफिट एन्ड लसको डेबिट साइडमा, त्यही भएर टु ब्याड डेट भनेर लेख्ने, ब्याड डेट है। अब न्यू भए पनि ओल्ड भए पनि, न्यू भनेको एडजस्टमा दिएको हुन्छ, ओल्ड ब्याड डेट भनेको ट्रायल ब्यालेन्समा दिएको हुन्छ क्वेसनमा। चाहे ओल्ड होस् चाहे न्यू ब्याड डेट होस् केही फरक पर्दैन, जहिले पनि राख्नुहोस् कहाँ? प्रफिट एन्ड लसको डेबिट साइडमा, ठिक छ। ल ब्याड डेट यहाँ लेखौँ 5,000। ल अब हामीले क्वेसनमा दिएको सबै आइटम रेकर्ड गऱ्यौँ। अब एउटा चिज चाहिँ मैले यहाँ छुट्याएको छु, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर क्वेसनमा जुन दिएको छ एमाउन्ट, मैले यहाँ एमाउन्ट लेख्न छुट्याएको छु, मैले एमाउन्ट लेखेँ है, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 2 लाख हुन त अहिले लेखिहाल्थेँ जसरी भए पनि हैन, किनभने यहाँ हिसाब नगरिकन मिल्दै मिल्दैन। ल एनिवे इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 2 लाख छुट्याएको थियो, त्यो मैले लेखेँ। भनेपछि अब तपाईँले यहाँ के बुझ्नु पर्यो, जति पनि आइटम छ त्यो कहाँ के राख्ने तपाईँलाई थाहा हुनु पर्यो। अनि प्रफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि चाहिँ प्लिज डेबिट र क्रेडिटमा एक लाइन ग्याप छोडेर सर रेकर्ड गर्नु होला, आम्दानी र खर्च चिनेर। ल यहाँ रेकर्ड गर्न सिद्धियो। अब गरौँ हिसाब। सबभन्दा पहिला हिसाब गर्ने भनेको जहिले पनि ट्रेडिङ एकाउन्टको हिसाब गर्ने हो फर्स्टमा है। ल अब फर्स्टमा हिसाब गर्ने हो भने अब हेर्नुहोस् तपाईँ आफै राम्रोसँग कुन साइड धेरै छ जस्तो लाग्छ तपाईँलाई, हेर्नुहोस् त कुन साइड धेरै छ भन्यो भने पाउनुहोस् है। म यहाँ यसको लागि यहाँ टोटलको लागि लाइन तानिहाल्छु, अलिकति राम्रोसँग प्रेजेन्ट गरौँ। एक्जाममा राम्रोसँग प्रेजेन्ट गर्नु, सफा पारेर गर्नु होला है, त्यो एउटा रिक्वेस्ट गर्छु। ल अब यहाँनिर मैले लाइन ताने टोटलको लागि, यहाँ मैले टोटल भनेर लेखेँ दुवै ठाउँमा। प्रायः टोटल बराबर आउँदैन, हामीले आफैले बराबर बनाउनुपर्छ। ल क्रेडिट साइडै धेरै छ जस्तो, यहाँ 25 लाख, यहाँ 2 है 2 लाख छ, 25 2 कति भयो 27 लाख। अब यहाँ 17 18 19 19 4 23 हुन्छ। भनेपछि यही नै धेरै छ क्रेडिट साइड, 25 2 कति 27 लाख। ल 27 लाख लेखेँ, यही धेरै छ, ठिक छ 27 लाख। अब यतापट्टि घटाउँ, अब यो 27 लाख जुन छ 27 लाखबाट माइनस यो तपाईँको 2 लाख माइनस यो 17 लाख 50 हजार माइनस 40,000 40,000 माइनस लास्टको 4 लाख 4 लाख, यो आउँछ 3,10,000। कति आयो भन्दाखेरि 3,10,000 आयो। कुन साइडमा भन्यो भने 3,10,000 आयो हाम्रो डेबिट साइडमा। यो धेरै छ के, योभन्दा यो धेरै आयो भने हामीले बराबर बनाउनुको लागि थप्नु पऱ्यो कतापट्टि भन्दाखेरि डेबिट साइडमा। अब डेबिट साइडमा थप्नको लागि के लेख्ने भन्यो भने पहिला एमाउन्ट लेख्ने 3,10,000 हैन, एमाउन्ट 3,10,000 थप्ने। अनि यहाँ के लेख्ने डेबिटमा भन्यो भने डेबिटमा थप्दाखेरि हामीले लेख्नुपर्छ टु के लेख्ने ग्रस प्रफिट सिडी, सिडी है, बराबर बनाउने बेलामा सिडी लेख्नुपर्छ। अनि यो टोटल जुन लेखाएको छ यहाँ पनि त्यही लेख्ने, किनभने बराबर बनाएको भने चाहिँ त्यही टोटल लेख्नु पऱ्यो सिधा सिधा लाइनमा है। यसरी प्लिज टोटल टोटल यसरी पुरा लाइन तानेर राम्रोसँग प्रेजेन्ट गर्नु होला आफ्नो एक्जाममा प्लिज। अब यो ग्रस प्रफिट आएको छ भने यो ग्रस प्रफिट कहाँ ट्रान्सफर गर्नुपर्छ हामीले प्रफिट एन्ड लसको क्रेडिटमा। ग्रस प्रफिट डेबिटमा, यो चिज ट्रान्सफर हुन्छ कहाँ क्रेडिटमा। अब यहाँ क्रेडिट साइडमा ट्रान्सफर गर्ने बाई ग्रस प्रफिट हैन, ट्रान्सफर गर्दा के लेख्नु पर्यो सुरुमा बिडी, अनि यही एमाउन्ट लेख्ने 3,10,000, यहाँ 3,10,000 यसरी गर्नुपर्छ है। त्यही भएर अघि नै यहाँ एक लाइन ग्याप, यतापट्टि नै एक लाइन ग्याप छोडेको, किनभने हामीलाई थाहा हुँदैन एक्जाममा के आउँछ भनेर, बुझ्नुभयो। ल अब यो गरिसकेपछि अब हाम्रो गर्ने भनेको काम त्यो हो टोटल अनि ब्यालेन्स है। अब यो टोटल गरौँ, यसको टोटल हेर्दाखेरि यतापट्टिको हुन्छ 5,10,000, यतापट्टिको अलि थोरै नै छ, भनेपछि क्रेडिट साइड धेरै हो यतापट्टि पनि। ल यहाँ पनि मैले गरेँ अब टोटल, अनि त्यसपछि यहीँनिर क्यालकुलेसन पनि गरिहाल्छु, ठिक छ। ल यहाँनिर लाइन यसरी ताने, तपाईँहरू पनि यसरी नै लाइन तान्नु होला फर्स्टदेखि लास्टसम्म है, राम्रोसँग प्रेजेन्टेसन गर्नुपर्छ है एक्जाममा। अनि यहाँनिर टोटल लेख्ने। ल अब यो टोटल गरौँ, 3 2 5, 5,10,000, डबल लाइन क्लोज। अब डेबिटमा 5,10,000 ल्याउनु पऱ्यो नि हैन, भनेपछि यो डेबिटको टोटल 20,000 प्लस 1,75,000, जसरी गरे नि हुन्छ, माइनस गर्दै गर्दै गए नि भयो। मैले चाहिँ यो तरिकाले सिकाएँ। अहिले यसमा चाहिँ 25,000 जोडिदिएँ मैले, प्लस 5,000 भनेपछि यतापट्टिको टोटल 2,25,000 रहेछ। अब यो 5,10,000मा 2,25,000 घटाइदिने, 5,10,000मा 2,25,000 घटायो भने आउँछ 2,85,000। भनेपछि यहाँ 2,85,000 पुगेन, बराबर बनाउनलाई 2,85,000 थप्ने, थपेकोलाई हामीले यहाँ लेख्ने के भन्यो भने प्रफिट एन्ड लसमा डेबिट साइडमा पुगेन भने हामीले लेख्नुपर्छ टु नेट प्रफिट सिडी भनेर लेख्ने। अनि यहाँनिर टोटल बराबर बनाउनु लागेको हो नि त, त्यही भएर टोटल 5,10,000 भनेर लेख्ने अनि डबल लाइन क्लोज। यसरी प्लिज राम्रोसँग लाइन तानेर है टोटल निकाल्नु होला र बचेको जुन लाइन छ एक्स्ट्रा लाइनहरू मेट्ने बानी गर्नु होला एक्जाममा।
यसरी जस्ट तपाईँलाई एउटा सिकाइदिएको कि यसरी सफा पारेर गर्नुहोस् एक्जाममा, बोर्डको क्वेसन सल्भ गर्दाखेरि एक्जाममा है त। ल यो भयो तपाईँको सोल्युसन ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको। प्लिज यो भिडियो कस्तो लाग्यो होला लाइक कमेन्ट गर्न र भिडियोलाई म्याक्सिमम सेयर गर्न नबिर्सनु होला र मेरो च्यानलमा जोडिनु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। यस्तो खालको अर्को भिडियो पनि ल्याउने नै छु, प्रतीक्षा गर्नुहोस्। Bye bye everyone, take care.